यो एसएमएस पठाउनु भएको छ दुवाकोटबाट सत्यनारायण शाहजीले। उहाँ लेख्नुहुन्छ, गुरुदेव, यो संसारमा बाघ, सर्प, गोही, लामखुट्टे जस्ता जीवहरूको सृष्टि किन भयो जसले अरुलाई दुःख बाहेक केही दिँदैन?
सत्यनारायणजी, सबै कुरा शब्दबाट थाहा पाउन सकिँदैन, न प्रश्नबाट न उत्तरबाट। त्यसकारण अनुभूतिको आवश्यकता पर्छ। अनुभूतिभन्दा माथि अन्तर्ज्ञानको आवश्यकता पर्ने हुन्छ, एनलाइटनमेन्टको आवश्यकता पर्ने हुन्छ कतिपय कुरा बुझ्नको लागि। अतः अहिले हामीले बुझ्ने भनेको सैद्धान्तिक कुरा मात्रै हो कि किन अरूलाई दुःख दिने खालका प्राणीहरू यो धरतीमा जन्मिन्छन्। अब सिद्धान्तले के भन्छ, यसलाई हामीले सैद्धान्तिक रूपमा मात्रै बुझ्ने हो अहिलेलाई। सिद्धान्तले के भन्छ त भने मान्छेले यदि दुष्कर्म गर्यो भने जस्तो खालको दुष्कर्म गरिन्छ त्यो दुष्कर्मको परिणाम उनले भोग्नु पर्छ, पर्छ, पर्छ। राम्रो काम गरे राम्रो परिणाम भोग्ने हो, यहाँ खराब काम गरे खराब परिणाम भोग्ने हो। यहाँनिर सिद्धान्त के छ त भने पूर्वजन्मका जति पनि कर्महरू छन् त्यो कर्मलाई हामीले आज भाग्यको रूपमा भोगिरहेका छौँ। मेरो भाग्य यस्तो भन्छौँ नि हामीहरू। त्यो पूर्वजन्मका संस्कार आज हामीले भाग्यको रूपमा पाएका छौँ र आज हामी जे गर्छौँ त्यो फेरि आगामी जन्ममा हाम्रो भाग्यको रूपमा रहन्छ। अतः यहाँनिर प्रष्टै के कुरा देखिन्छ भने जो मान्छेले गलत काम गर्छ आफूलाई चिन्ने बाहेकका, आफूलाई जान्ने बाहेकका, खालि खाने लाउने मोज उडाउने, त्यो पनि अरूलाई दुःख दिएर त्यस्तो काम गरियो भने अरूलाई दुःख दिने खालकै प्राणी भएर जन्मिन्छ। अरूलाई जस्तो किसिमबाट हामी दुःख दिन्छौँ, अरूलाई जस्तो किसिमको हामीले पीडा दिन्छौँ, त्यही पीडा अनुरूप हाम्रो अर्को जन्ममा त्यस्तै तल्लो स्तरका प्राणी भएर जन्मनु पर्छ। यो सैद्धान्तिक कुरा भयो। अब यो सैद्धान्तिक कुरा कति सत्य हो कति गलत हो भन्ने कुनै पनि प्रमाण भेटिँदैन अनुभूति बाहेक। त्यो पनि ध्यानमा ज्ञान फुर्छ र त्यसपछि मात्रै थाहा हुन्छ। यो थाहा आज हुँदैन।